मात्रै होइन, विश्वव्यापी रूपमा कम्युनिस्ट आन्दोलनले गरेको मजदुर, किसान, दलित, महिला, जनजाति, आदिवासी, क्षेत्रीय रूपमा पीडित जनताहरूमाथि गरेको ठुलो गद्दारी हो। यो यहाँ मात्रै भएन, पोल्यान्डमा पनि भयो, रुसमा पनि भयो, चाइनामा पनि भयो, उत्तर कोरियामा पनि यही भएको छ। संसारभरिको कम्युनिस्ट क्रान्ति भनेर जहाँ जहाँ भए, निकरागुवादेखि लिएर ल्याटिन अमेरिकाको चाहिँ होन्डुरसदेखि लिएर निकरागुवादेखि लिएर पेरुदेखि लिएर फिलिपिन्सदेखि लिएर इन्डोनेसियामा हैन, जहाँ जहाँ भयो, भियतनाममा, नर्थ कोरियामा, जहाँ जहाँ यस्तो अवस्था क्रान्तिहरू भए त्यहाँ चाहिँ जनतामाथि ऐतिहासिक ठगीहरू भए र त्यसको परिणामस्वरूप नेपालमा पनि अहिले माओवादी शक्ति अथवा कम्युनिस्ट शक्तिहरू समाप्तितिर गए। अब यो हुनुको पछाडिको अब एउटा रमाइलो चाहिँ के भयो भने माओवादी वा कम्युनिस्ट शक्ति त समाप्ति भएन मात्रै भएन, सब योपल्ट त अब इभन तपाईँको एमाले शक्ति पनि त्यहाँबाट समाप्तितिर गए, काङ्ग्रेस पनि समाप्तितिर गयो। यो कम्प्लिटली यो 70 वर्षको एपिसोड जुन छ, होल एपिसोड अफ 70 इयर्स, यो 70 वर्षको पुरा श्रृङ्खला जुन छ, सिङ्गो श्रृङ्खलालाई हामीले सूक्ष्म रूपमा अध्ययन गर्न सकेन भने हामी अगाडि नेपाल बनाउन जान सक्ने स्थितिमा पनि रहन्न।
नेकपा एमाले, जुन नेकपा एमालेमा मदन भण्डारी लगायत थुप्रै नेताहरू हुनुहुन्छ, उहाँको अग्रज नेताहरू र उहाँका जुन महान शहीदहरू पनि हुनुहुन्छ, जुन कम्युनिस्ट आन्दोलनको दौरानमा जुन एमाले भित्रबाट जुन शहीद हुनुभएका उहाँहरूको सिद्धान्त, उहाँहरूको विचारलाई मनन गरेर नेकपा एमाले देशमा ठुलो पार्टी नै थियो जुन भदौ 23 र 24 गतिको जेनजी आन्दोलनभन्दा अगाडि। अनि यो पार्टीमा पार्टीका अध्यक्ष धेरैजना भए पनि र उहाँहरूले जिम्मेवारी पनि सम्हाले र नेकपा एमाले पनि जनताको साथ, जनताको माया मोहले त्यत्रो पार्टी ठुलो बनाएर एउटा राष्ट्रमा राखिरहेकै बेलामा नेकपा एमालेको जुन कम्युनिस्ट सिद्धान्त र नेकपा एमाले अवलम्बन गर्नुपर्ने वैज्ञानिक तरिकाको र नयाँ युगको माग अनुसारको कम्युनिस्टमा परिमार्जित नहुनुको मुख्य कारण हो या नेकपा एमालेको पार्टीको विधि विधान नै त्यो जनताको माग र जनताको अपेक्षाभन्दा अलग र उल्टो भएको कारणले नेकपा एमाले अहिले यो अवस्थामा पुग्यो। उहाँको विषयवस्तुबाट र उहाँले कसरी टिप्पणी गर्नुहुन्छ नेकपा एमालेको विगतदेखि अहिलेसम्मको राजनीतिक अवस्था?
यो पनि महत्त्वपूर्ण सवाल हो। हामीले यो 70 वर्षको जुन हामी एउटा श्रृङ्खला अनुसन्धान, अध्ययन अनुसन्धान गर्दाखेरि नेकपा एमालेलाई हामीले छुट्याएर कुरा गऱ्यो भने त्यो अपूर्ण हुन्छ। एमालेको जन्म झापाको विद्रोहबाट भयो। त्यो विद्रोहलाई नेपाली कम्युनिस्ट आन्दोलनमा उग्र वामपन्थी भड्काउ भनेर मोहन विक्रम सिंहले आरोप लगाए र त्यसलाई आरोपित गर्ने, त्यसलाई आलोचना गर्नेहरूले त्यो व्यक्ति हत्याको श्रृङ्खला हो भनेर भन्छन्। त्यो एउटा उग्र वामपन्थी भड्काउ र कुनै पनि भड्काउ भनेपछि त्यसले वामपन्थी वा कम्युनिस्टहरूको सैद्धान्तिक, राजनीतिक, दार्शनिक मतलाई छोडेर व्यक्ति हत्याको श्रृङ्खलाबाट क्रान्ति गर्ने भनेर एउटा उद्दण्डता देखाएको भनेर मोहन विक्रमहरूले, मोहन वैद्यहरूले, प्रचण्डहरूले त्यसलाई आलोचित गरे अथवा यो तपाईँको प्युठानी कम्युनिस्टहरूले झापाली कम्युनिस्टहरूको आलोचना गर्दा यसरी गरेको छ, प्युठान गुट र झापा गुटको। अब त्यो झापा गुट जो सिद्धान्तविहीन उग्र वामपन्थी भड्काउ हैन, एक्लेटिक भन्छ अङ्ग्रेजीमा त्यसलाई, सिद्धान्तविहीन उग्र वामपन्थी भड्काउबाट निर्माण भएको झापाली गुट पछि माले हुँदै एमाले भए। त्यहाँनिर आउँदाखेरि स्वाभाविक रूपमा उसको शक्ति निर्माणको जग चाहिँ मार्क्सवाद लेनिनवादको सैद्धान्तिक जग नभएर उसले व्यवहारवाद, कम्युनिस्ट आन्दोलनमा, विश्व कम्युनिस्ट आन्दोलनमा यो डोगमाटिजम भर्सेस प्राग्माटिजम भन्ने एउटा दुईटा शब्द छ। यो अब शास्त्रीयतावाद, शास्त्रीयता विरुद्ध व्यवहारवाद, शास्त्रीयतावाद विरुद्ध व्यवहारवाद। डोगमाटिजम भनेको शास्त्रीयतावाद, मार्क्सवाद लेनिनवादको कम्युनिस्ट मेनिफेस्टोको शास्त्रमा जे भनेको छ त्यो शास्त्र अनुसार व्यवहार, शास्त्र अनुसार मात्रै काम गर्ने भने एउटा शास्त्रीयवाद भयो, डोगमेटिजम भयो। व्यवहारवाद चाहिँ सामाजिक समाज, आफ्नो समाज जीवन अनुसारको व्यवहार अनुसारको सिद्धान्तलाई त्यो व्यवहार अनुसार प्रयोग गर्ने भनेर व्यवहारवादको कुरा भयो। एमालेको रुझान चाहिँ व्यवहारवाद हो, प्राग्मेटिजम हो। र त्यो एमालेको रुझान प्राग्मेटिजम हुँदै जाँदाखेरि, व्यवहारवादी हुँदै जाँदाखेरि एमाले कहाँ पुग्यो त भन्दाखेरि अब ओलीको अवस्थामा ओलीसम्म आइपुग्दाखेरि एमाले चाहिँ सबै सिद्धान्त छोडेर उसले हिन्दूवादलाई, राजाहरूले हिजो परम्परागत शक्तिहरूले बोकेको मनुस्मृति र मुलुकी ऐनद्वारा कानुनी रूप दिएको हिन्दू व्यवस्थालाई नै उसले दार्शनिक रूपमा एकदम कोभर्टली, सुसुप्त र गुपचुप रूपमा त्यो कुरालाई अगाडि बढाउन थाले। र त्यो हिन्दू वर्णाश्रम धर्म विधानभित्र त बाहुन अथवा जसलाई ब्राह्मण भन्छ र पछिल्लो कालमा त्यसलाई बाहुन भन्यो नेपाली कन्टेक्स्टमा, त्यो बाहुनहरूको वर्चस्व चाहिँ हुन्छ। र एमाले अन्ततः गएर त्यो बाहुनहरूको वर्चस्व हुने पार्टीमा गए। त्यो व्यवहारवादमा फस्दै जाँदा यस्तो भयो कि उसले सबै खालको सैद्धान्तिक कुरा लाइन त्यागेर ऊ चाहिँ त्यो बाहुनहरूको वर्चस्व हुने पार्टी र त्यहाँ वर्गीय हिसाबले मध्यम वर्गीय र यो एक किसिमको उहाँहरूकै शब्दमा भन्ने हो भने यो कम्प्राडो बोर्जुवा भन्छ, दलाल पुँजीवादीहरूको वर्ग आर्थिक इकोनोमिक इन्ट्रेस्ट, आर्थिक स्वार्थलाई रक्षा गर्ने शक्तिको रूपमा पुगे व्यवहारवादमा जाँदै गर्दाखेरि। त्यसले एमालेलाई शक्ति पनि दियो, किनभने मध्यम वर्गको ठुलो तब्का, सबै खालको मानिसहरू जो मध्यम वर्गीय तब्का बनेको छ, सबै जाति लिङ्ग क्षेत्र वर्गका मानिसहरू जो मध्यम वर्गीय र अलिकति उच्च मध्यम वर्गीय तब्कामा पुगेको छ, तिनीहरू एमालेमा आबद्ध भए र त्यसले एमालेलाई राम्रो बलियो जनाधार दियो। तर त्यो वर्ग, त्यो मध्यम वर्गसँग एमालेको सम्बन्ध कसरी विच्छेद भयो भन्ने बडो महत्त्वपूर्ण विषय हो। कसरी विच्छेद भयो भने जब त्यो मध्यम वर्गहरूभित्र पनि ओलीको उदयपछि त्यहाँ जब त्यो किसिमको आसेपासेवाद विकास गरे, ओलीका आसेपासेले मात्रै, मध्यम वर्गभित्रका मानिसहरूमा पनि ओलीका आसेपासेहरूले मात्रै, प्लुटोक्रेसी भन्छ त्यसलाई अङ्ग्रेजीमा, वा ओलिगार्की पनि भन्छ त्यसलाई अङ्ग्रेजीमा, ओलिगार्की वा आसेपासेवादीहरू, र प्लुटोक्रेसी भनेको केही सीमित मान्छेहरूले मात्रै जब यो राज्य सत्ता कब्जा गर्ने विषयमा गए, त्यहाँभित्र मिनबहादुर गुरुङ पनि त्यो ओलीको आसेपासेभित्र परे, ओलिगार्कीको फ्रेमवर्कभित्र। र त्यो प्लुटोक्रेसी निर्माण भयो, जुन ओलीले प्लुटोक्रेसी निर्माण गरे त्यसमा मिनबहादुर गुरुङहरू पनि सहभागी भए, जबकि मिनबहादुर गुरुङ त्योभन्दा पहिला प्रचण्डसँग थिए। यो खालि मैले मिनबहादुर गुरुङ एउटा उदाहरण दिएको। त्यो ओलिगार्कहरू र त्यो प्लुटोक्रेटहरूको सत्ताको रक्षाको लागि अब अन्तर्राष्ट्रिय शक्ति र राष्ट्रिय शक्तिको हिसाबले पछि त्यो ओलिगार्क, केपी ओलीले निर्माण गरेको ओलिगार्क र प्लुटोक्रेसीभित्र इभन तपाईँको शेरबहादुरको आसेपासे, शेरबहादुरको वरिपरि घुमेका आसेपासेहरू र शेरबहादुरसँग रहेका सीमित मान्छेहरू पनि त्यसमा सहभागी भए, पार्टनरसिप गरेर सरकार निर्माण गरे। र त्योसँग ठुलो बाह्य र आन्तरिक रूपमा बाह्य शक्ति र आन्तरिक शक्तिको ठुलो सङ्घर्ष भयो। त्यो अन्तर सङ्घर्षमा उनीहरू चाहिँ चिनिया कभर, चिनिया शक्ति, चिनिया साम्राज्यवाद, चिनले जुन नयाँ खालको एउटा साम्राज्यवादी वा व्यवस्था निर्माण गर्न खोजेको छ, चिन केन्द्रित एउटा साम्राज्यवादी व्यवस्था, विश्व व्यवस्था निर्माण गर्न खोजेको छ, त्यसको रक्षा कवचभित्रबाट आफ्नो यो अलिगार्की र प्लुटोक्रेसीलाई दिगो बनाउने रूपमा शेरबहादुरजी र ओलीजी जाँदाखेरि अमेरिकनहरू, वेस्टर्न पावरले चाहिँ त्यसलाई ध्वंस गरिदियो। यो अहिलेको राजनीतिक जम्माजम्मी त्यति हो।
चाहिँ हामीले तीनवटा दलहरू, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा, अन्तमा आएको नेकपा, यो पार्टीमा नाम धेरै फेरिरहन्छ प्रचण्डले, तर नेकपा पार्टी भनेर बसेको तीनवटा पार्टीको विषयवस्तुमा हामीले केन्द्रित भएर उहाँसँग कुराकानी गऱ्यौँ। अब बाँकी रह्यो नेपालमा निर्वाचन आयोगमा दर्ता गरेका दलहरू हेऱ्यो भने अझ धेरै छन्। र पछिल्लो चरणमा आएको दलहरू श्रम संस्कृति पार्टी, उज्यालो नेपाल, मङ्गोल नेसनल अर्गनाइजेसन लगायत थुप्रै पार्टीहरू छन् र ती पार्टीहरूको आफ्ना आफ्नै सिद्धान्त छ, आफ्ना आफ्नै विचार छ, आफ्ना आफ्नै चाहिँ त्यहाँको जनतासँग लैजाने एजेन्डाहरू अगाडि तयार पारेर अघि सरेको दलहरू हो। भने समपा एमाले, नेपाली काङ्ग्रेस र माओवादीले दशकौँसम्म राजनीतिक दल शक्तिशाली भएर देशको शासन सत्ताको बागडोर सम्हाल्दाखेरि किन जनतालाई सन्तुलनमा राख्न सकेन, जनताका आवाजहरू किन बुझ्न सकेन? कहीँ कम्युनिस्टको छ, कहीँ प्रजातान्त्रिक डेमोक्रेटिक, कहीँ कम्युनिजम। यी दुवै पार्टीहरूको एउटा सिद्धान्त बोकेका दलहरूको नेतृत्वले यो देशको भौगोलिक स्थिति, यो देशको राजनीतिक स्थिति, यो देशको धार्मिक स्थिति, यो देशको जनताको दिनचर्याको स्थिति किन बुझ्न सकेन?
किनकि उनीहरूको ज्ञान निर्माण जेको आधारमा भएको थियो त्यो युरोपले विकास गरेको उदारवाद र मार्क्सवादको आधारमा उनीहरूको मस्तिष्कमा भएको ज्ञानको उद्बोधन, त्यो खालि मैले अहिलेको नेताहरूको मात्रै भनिरहेको छैन। सुरुको प्रारम्भको कमरेड पुष्पलाल जसले कम्युनिस्ट पार्टी स्थापना गरे र यता बीपी कोइराला जसले काङ्ग्रेस पार्टीको सैद्धान्तिकरण गरे। बीपी वैचारिक दुईटा प्रारम्भको आधुनिकीकरणको नेपालको मोडर्नाइजेसन प्रोसेसको दुईटा पावरफुल स्कुल अफ थट, पुष्पलालको मार्क्सवादी स्कुल र बीपी कोइरालाको उदारवादी स्कुल। यद्यपि आफूलाई उदारवादी बीपी कोइरालाले घोषणा गर्नु भएन राजनीतिक रूपमा, तर उहाँको सबै पोलिटिकल ओरिएन्टेसन, फिलोसफिकल ओरिएन्टेसन भनेको उदारवाद हो। यो उदारवाद र मार्क्सवाद दुईटै युरोपबाट उत्पन्न भएको, युरोपबाट प्रतिपादन भएर आएको राजनीतिक दार्शनिक मत हो। त्यो असफल भयो अहिले विश्वव्यापी रूपमा, त्यो असफल भयो, असान्दर्भिक भयो, इरेलेभेन्ट भयो। त्यसैले गर्दाखेरि यिनीहरूको असफलता अवश्यम्भावी थिए। त्यो दुईटा दार्शनिक मतबाट, वैचारिक धारबाट विकास भएको व्यवहार, राजनीतिक व्यवस्थाहरू संसारभरि नै, नेपाल लगायत संसारभरि नै असान्दर्भिक हुँदै जानु अवश्यम्भावी थियो, हुने नै थियो, त्यो भयो। एउटा कारण। दोस्रो कारण के भयो भने अब त्यो दुईटै वैचारिक विचारधाराले मोडर्नाइज गर्दाखेरि, समाजलाई आधुनिकीकरण गर्दाखेरि त्यसलाई चाहिँ त्यो आधुनिकीकरण मोडर्नाइजेसन चाहिँ कसरी भयो भने पश्चिमीकरण, वेस्टर्नाइजेसनबाट भयो। त्यो वेस्टर्नाइजेसन चाहिँ, पश्चिमीकरण चाहिँ अहिलेको पुस्ताले, अहिलेको समाजले त्यसलाई स्वीकार गरेन। फेरि मान्छेहरू आफ्ना जातीय पहिचान, धार्मिक पहिचान, सांस्कृतिक पहिचानमा फर्के। त्यो फर्किँदाखेरि उनीहरूले जुन जातीय धार्मिक पहिचानसहित सबै समेट नामेट पारेर जुन तथाकथित रूपमा मान्छेलाई वैज्ञानिक मानव बनाउने भन्ने उनीहरूको मिसन थियो, त्यो मिसन असफल भएपछि समाजले उनीहरूलाई कम्प्लिटली रिजेक्ट गरे। अहिले त्यही हो अहिलेको स्थिति।
जस्तो उहाँहरू परिवर्तन हुन सकेन, उहाँहरूले यहाँको जनताको, यहाँका नागरिकको आवाजहरूलाई बुलन्द गरेर लान नसक्नु उहाँहरूको कमजोरीको कारणले उहाँहरू पतन भयो। अब नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एउटा नवगठित अथवा यो समीकरण भएर बनेको नेकपा, यी ती दलहरूमा, तीनवटा दलहरूमा त अझै पनि कार्यकर्ताहरू, अझै पनि त्यहाँ भएका शुभचिन्तकहरू, उहाँका जुन सिद्धान्तहरू बोकेका कैयौँ राम्रा नेताहरू छन्, कैयौँ कार्यकर्ताहरू छन्। तर अहिले पनि नेतृत्वमा पुरानै ती अनुहारहरू फर्किन खोज्ने एउटा कुचेष्टा गरिरहेको छ र उहाँहरूले फेरि हामी परिवर्तन भयो भन्नुहुन्छ। अनि नयाँ अनुहारहरू र नयाँ एउटा जोस जाँगर र नयाँ एजेन्डा र परिमार्जित एउटा कम्युनिस्ट र प्रजातान्त्रिक एउटा सिद्धान्त बोकेका युवाहरू कार्यकर्ताहरूलाई चाहिँ कङ्ग्रेस, एमाले, माओवादीले व्यवस्थापन गर्न सक्छ जस्तो लाग्छ तपाईँलाई?
अब व्यवस्थापन कार्यकर्ताको र जनताको व्यवस्थापन त धेरै टाढोको कुरा। अब उनीहरूको फ्रेमवर्कमा त अब नेताकै पनि व्यवस्थापन हुँदैन, नेता नै भागाभाग ज्यान बचाएर भाग्नुपर्ने अवस्था आयो। त्यसले गर्दा अब काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादी, काङ्ग्रेस भन्ने यी शक्तिहरू जसले जुन मूलधारका शक्ति भनेका थिए ती शक्तिहरूको पुनरुत्थान अब सम्भव छैन। अब उनीहरू विस्थापित भए। यसमा युवा पुस्ताको नेतृत्व भनेर गगन थापा, रामकुमारी कम्युनिस्टको ब्लकमा रामकुमारी झाँक्री वा यतापट्टि वर्षमान पुन माओवादीको खेल ब्लकमा वा योगेश भट्टराई, यी सबै युवा पुस्ताका भन्ने नेताहरूको काँधमा जिम्मेवारी दियो भने पनि अब यो पुनरुत्थान हुन सक्दैन। अब यो
यो
इतिहासको एउटा रक्षानमा यिनीहरू मिल्काए, फालिए, अब यिनीहरूको पुनरुत्थान सम्भव छैन। अब के आयो त अहिले राष्ट्रिय स्वतन्त्र पार्टी आयो त्यसको ठाउँमा, होइन?
होइन, यसमा चाहिँ मैले अझै पनि यो तीनवटा दलहरूसँग किन केन्द्रित गरेँ भने सबै नागरिकलाई हामीले सम्मान गर्नुपर्छ, नागरिकको आवाजहरू सुन्नुपर्छ र त्यो नागरिकको आवाज भन्दै गर्दाखेरि त्यो पार्टीमा पनि नेपाली नागरिक नै आबद्ध हुनुहुन्थ्यो र उहाँहरूको आवाजलाई यसरी निमिट्यान्न पारेर पार्टी नै सखाप पारेर समाप्त पारेर हिँड्ने कोसिस त एउटा पाटो भयो त्यो विगतका नेतृत्व गर्ने नेतृत्वका अध्यक्ष सभापतिहरूले। तर तपाईँले नाम जोड्नुभएको ती दोस्रो लेयरका नेताहरू पनि हामीले बुझेअनुसार र हामीले देखेको र नागरिकले बुझेको र नागरिकको मर्म र नागरिकको व्यथा अनुसार त उहाँहरू पनि यो देशमा नेतृत्व गर्न योग्य छैन। जस्तो तपाईँले नाम जोड्नुभयो रामकुमारी झाँक्री, योगेश भट्टराई लगायत वर्षमान पुनहरू, उहाँहरूभन्दा जस्तो उमेरगत हिसाबले होस्, राजनीतिक पृष्ठभूमिको हिसाबले होस्, त्योभन्दा पछाडि बसेका जस्तो नवयुवाहरू हुनुहुन्छ, जस्तो उहाँहरू कोही +2 पास गरेर बसिरहनु भएको छ, कोही ब्याचलर पास गरेर बसेको छ, कोही कुनै व्यवसायमा आबद्ध हुनुहुन्छ, तर उहाँहरू इमान्दार, सच्चा, अहिलेसम्म कुनै पनि एउटा सार्वजनिक पद धारण गरेर कुनै पनि नराम्रो काम नगरेका व्यक्तिहरू छ। उहाँहरूलाई सार्न चाहिँ फेरि यी दोस्रा तपाईँले नाम उल्लेख गरेका योगेश भट्टराईहरू, रामकुमारी झाँक्रीहरू, वर्षमान पुनहरूले हिचकिचाइरहेको छ। यो भनेको साँच्चै नै नेपालमा नयाँ नै चाहिन्छ। अब नयाँ पार्टीले मात्रै नयाँ केही गर्न सक्छ। अब उनीहरूको पनि अब कुनै पनि ठाउँबाट बाटो खुल्दैन भन्ने आशय हो।
अब उनीहरूको कम्युनिस्ट र काङ्ग्रेसको धारबाट त्यहाँ जतिसुकै नयाँ पुस्ताको रूपमा अरू भर्खरको 20-22 वर्षकै उमेरका पुस्ताले पनि त्यो वैचारिक धारबाट आफ्नो राजनीतिक जीवनलाई अगाडि बढाउन खोज्यो भने त्यो सफल हुँदैन, किनभने त्यो वैचारिक धारै मृत भयो। अब त्यो चेतनाको धारै मृत भएपछि त्यहाँ त्यो मृत चेतनाको धारमा गएर प्रवेश भएर नयाँ मान्छे प्रवेश भयो भने उसको चेतना पनि मृत हुन्छ। उमेरले नयाँ हुन्छ तर चेतनाको हिसाबले त डेड हुन्छ नि त, कन्सियसनेसको हिसाबले चेतनाको हिसाबले डेड हुने भएको हुनाले त्यहाँबाट अब रिसर्जेन्स वा पुनरुत्थान सम्भव छैन। अब त्यसको लागि नयाँ विचारधारा चाहियो। मान्छे पुरानै भएर पनि केही फरक पर्दैन, विचारधारा नयाँ चाहियो।
तर त्यसमा त कुरा जोडिन्छ नि त, मान्छे पुरानो भएपछि विचारधारा नयाँ हुँदै गर्दाखेरि हरेक कुराहरू, विगतमा गरेका कुराहरू, विगतमा गरेका राजनीतिक एजेन्डाहरू, विगतमा उहाँहरूले राज्यप्रति गरेका केही कामहरू इतिहासले त सम्झिरहन्छ। त्यो सम्झिँदै गर्दाखेरि उहाँहरू पुरानोले नयाँ विचार ल्याउँदैमा त नयाँ अनुहारलाई चाहिँ फेरि पछाडि धकेल्ने काम गर्यो भने त त्यहाँ त फेरि असफलको बाटो नै हो नि। यो त फेरि दोहोऱ्याइ तेह्राइ ती प्रचण्डले पार्टीमा नाम फेरेर दुनियाँ गरेर मै अध्यक्ष बन्छु भने जस्तै हुन्छ नि।
अब पार्टीको नाम फेर्दैमा विचार फेरेको हुँदैन नि त। अहिले प्रचण्डजी, अब यता ओलीजी वा विष्णु पौडेल भनौँ वा तपाईँको शङ्कर पोखरेल भनौँ वा काङ्ग्रेसभित्रका गगनजीहरू भयो, उहाँहरूबाट नयाँ विचारको पुनः प्रतिपादन हुन्छ भन्ने कुरा म मान्दिनँ। उहाँहरू त्यही पुरानै युरोपियनहरूको डेट युरोपियन डेड पिपुलहरूले निर्माण गरेको डेड आइडियोलोजीलाई नै क्यारी गर्ने हो। उहाँहरूले त्यसैले नै क्यारी गर्ने हो। त्यसैमा उहाँहरू आफूलाई गर्व, त्यही डेड आइडियोलोजीमै उहाँहरूको गर्व गर्छ र त्यसैले गर्दा उहाँहरूबाट नयाँ विचार उत्पादन हुँदैन। त्यो एउटा फ्याक्ट हो, नेपालको एउटा यथार्थ हो। तर त्यो संस्थाहरू भन्ने काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरू एउटा संस्था त हो नि, फेरि इन्स्टिट्युसन हो। त्यो संस्थामा जनता आबद्ध छ, कार्यकर्ता आबद्ध छ, नेताहरू आबद्ध छ। ती नेताहरू, कार्यकर्ताहरू, जनताहरू मध्येबाट पनि कोही युवा पुस्ताकै भनेर त्यहाँ ल्यायो भने पनि त्यो डेड आइडियोलोजीको कारणले गर्दा, डेड डक्ट्रिनको कारणले गर्दा त्यहाँनिर फेरि रिसर्जेन्स, पुनरुत्थान हुँदैन।
युवाहरूले त आइडियोलोजी त ल्याउनुहुन्छ नि, तपाईँको कुर्सीमा सोफामा बसेर कार्यक्रम चलाउने गगन थापाहरूले चकटीमा बसेर कार्यक्रम चलाएको हो। यो त आइडियोलोजी नयाँ होइन नि, यो त मान्छेलाई, जनतालाई भ्रम छर्ने, नागरिकलाई भ्रम छर्ने र देशको राजनीतिक एउटा इन्स्टिट्युसनले एउटा सबै के अरे नागरिकदेखि लिएर अरू पार्टीलाई पनि भ्रम छर्ने एउटा काम नगर्ने त हो। न युवा भनेर पनि हुँदैन नि। तपाईँले भने जस्तै जस्तो नयाँ विचारहरू ल्याउनको लागि त त्यहाँ त बहस हुनु पर्यो, त्यहाँको जुन सङ्गठनको संरचनाहरू चाहिँ पुनः परिमार्जित गरेर नयाँ तरिकाले आउनको लागि त उहाँहरूले बाटो खुल्ला गर्नु, बाटो त उहाँहरूले खुल्लै गर्नुहुन्न नि यो पुरानो दलहरूले।
एक्ज्याक्टली त्यही तपाईँले ठ्याक्कै सही कुरो भन्नुभयो कि उहाँहरूमा जुन आत्मश्लाघा भन्छ, आफ्नो, हामी यता बुद्धिज्ममा बौद्ध दर्शनमा त्यसलाई आत्मग्राह भन्ने एउटा शब्द छ। आत्मग्राह भनेको आफू आफ्नो स्वार्थलाई मात्र हेर्ने हैन। आत्मा भनेको आफू हो, सेल्फ हैन। अङ्ग्रेजीमा सेल्फ क्लिङ्गिङ भनेर ट्रान्सलेट गरेको छ, इन्ट्रेस्टिङ ट्रान्सलेसन छ त्यो। त्यो आत्मग्राहले मानिसलाई अति स्वार्थी बनाउँछ, शक्तिको र सम्पत्तिको भोगी बनाउँछ, भोग जगाउँछ आत्मग्राहले। र त्यो शक्ति र सम्पत्तिको भोगमा उहाँहरूले आफूलाई यसरी डुबाएको हुन्छ कि अन्तमा गएर उहाँहरू आफू पनि डुब्छ, आफ्ना संस्थाहरू पनि डुबाउँछ र देशले पनि डुबाउँछ। त्योतर्फ चाहिँ त्यसमा चाहिँ शेरबहादुरजी र गगनजीमा त्यसमा खासै ठुलो अन्तर छैन। आत्मग्राहलाई हेर्ने हो भने
मैले पनि केन्द्रित गर्न खोजेको यही विषयवस्तु,
शेरबहादुरजीलाई मात्रै खराबी देखाएर गगनजीले चाहिँ चमत्कार गर्छ मान्दैन। आत्मग्राहको सवालमा काङ्ग्रेस र कम्युनिस्ट पार्टीका संस्थाहरूले निर्माण गर्ने, यो युरोपियन ज्ञान प्रणालीले निर्माण गर्ने भनेकै यो ग्रिड भन्छ नि अङ्ग्रेजीमा, लोभ। 2008मा जब 2008मा अमेरिकामा इकोनोमिक क्राइसिस भएको थियो, त्यो बेला एउटा इकोनोमिस्टलाई चाहिँ पत्रकारले सोधेको थियो, यो अमेरिका जस्तो देश जसको इकोनोमिक क्राइसिस किन भयो भन्दाखेरि त्यहाँ उसको जवाब एउटै थियो, ग्रिड ग्रिड ग्रिड, लोभ लोभ लोभ, लोभको कारणले यो भएको भनेर भन्थ्यो कि। सो हो, यहीँनिर चाहिँ अघि मैले भनेको जस्तै पश्चिमी ज्ञान प्रणाली, European knowledge system, wisdom power, European wisdom भन्छ नि, युरोपियनहरूले निर्माण गरेको विजडम चाहिँ असान्दर्भिक र अप्रभावी भयो। त्यसैले गर्दा हामी हाम्रो पूर्वीय दर्शनको, बौद्ध दर्शनको, वैदिक दर्शनको, हाम्रा लामा भम्पो झाँक्री होइन, यिनीहरूको फिलोसफीमा, यिनीहरूले बोकेको त्यो विजडम एस्पेक्टमा, प्रज्ञाको पक्षमा अहिले हामी फर्किनु पर्यो। त्यहाँबाट मात्रै यो अहिले यो लास्ट 200 इयर्समा, 200 वर्षमा हामी जसरी हाम्रो मस्तिष्कलाई जसरी कम्प्लिटली हाम्रो मस्तिष्कको क्षमतालाई डिजेनेरेट भयो, हाम्रो बुद्धि जसरी डिजेनेरेटेड भयो, त्यो डिजेनेरेटेड बुद्धिलाई फेरि हामीले एकदम रिजेनेरेट गरेर यसको चाहिँ बुद्धिको क्यापासिटीलाई, क्षमतालाई रिजेनेरेट गरेर फेरि पुरानै अवस्थामा ल्याउनको लागि हाम्रो प्रज्ञा, बुद्धिले बोक्ने, बुद्धिको लागि, बुद्धि रिजेनेरेट गर्नको लागि चाहिने प्रज्ञा छ, विजडम छ, त्यो विजडम नै अब हामीले हाम्रो भूमिबाट, हाम्रो संस्कृतिबाट, हाम्रो सभ्यताबाट, हाम्रो इतिहासबाट ल्याउनु पर्यो। त्यो युरोपियन इतिहासबाट यो आउँदैन। यही भएर काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरूले अब नयाँ विचार उत्पादन गर्न सक्दैन, किनभने त्यहाँ मान्छे नयाँ भए पनि उनीहरू युरोपियन स्कुल अफ थटबाट अगाडि बढ्ने हो। यो रासोपावालाहरू पनि असफल हुन्छ। यिनीहरू नयाँ बने।
यो विषयवस्तुमा हामी अलिक केन्द्रित गरौँला, तर यो तपाईँको छोटोमा यो सकाउनुहुन्छ या अलिकति विस्तृतमा जानुहुन्छ यो तिनवटा दलको विषयवस्तु?
अब यिनीहरूको सवालमा करिब करिब यही कुरा हो कि अब एकदम नेक्ससमा यसको चाहिँ क्रक्स भन्छ नि अङ्ग्रेजीमा, यसको चुरो कुरो चाहिँ के हो भने उनीहरूको ज्ञान प्रणाली, उनीहरूको ज्ञान मीमांसाको प्रणाली, चेतना निर्माणको प्रणालीमा जुन युरोपियन जेनेटिक्स छ नि, त्यो न्युरोन युरोपियन जेनेटिक्सबाट जुन किसिमले त्यो ज्ञान उत्पादन हुन्छ, त्यो प्रणालीबाट विच्छेद भएर, त्यसबाट डिस्कनेक्ट भएर हाम्रो आफ्नै सभ्यता, संस्कृति र इतिहासको जेनेटिक्समा हामी नफर्केसम्म नलेजको डिएनए र नलेजको जेनेटिक्स, ऱ्यासनालिटीको तर्क गर्ने तरिका, सोच्ने जीवन जगतलाई हेर्ने तरिकामा यो कम्प्लिट बिग एकदमै यो 360 डिग्रीको टर्न वा कम्प्लिट डिपार्चर नगरिकन यो काङ्ग्रेस र कम्युनिस्टभित्रका युवा पुस्ताले पनि केही पनि गर्न सक्दैन। भनेको इन्डियन ओरिजिनका मान्छेहरू छ, भारतीय मूलका मानिसहरू छ। त्यस्ता किसिमको चारोतर्फको राजनीतिक दबाब, शक्ति पनि ठुल्ठुला शक्तिहरू, नेपालभन्दा धेरै काठमाडौँ जत्रो देश होइन, सहर जत्रो, एउटा सहर जत्रो देश, तर त्यत्रो ठुला ठुला महाशक्तिहरूको दबाब, राजनीतिक शक्तिको दबाबलाई व्यवस्थापन गरिसकेपछि त्यो दबाबको कारणले गर्दा व्यवस्था नभत्किने हिसाबले त्यो व्यवस्थालाई सुरक्षित गरिसकेपछि न त्यहाँभित्रको टेक्नोक्रेटिक मान्छेहरूले काम गर्न सक्ने हो। अब बालेनजीले त्यो अहिले नेपालको राजनीतिमा जुन किसिमको दबाब छ नि, चिनिया दबाब, अमेरिकी दबाब, भारतीय दबाब छन्, अब त टर्की पनि त्यहाँ आउने रे, इस्लामहरूको पनि दबाब आयो, पाकिस्तानको पनि दबाब आउने भयो। टर्कीको राजदूतावास बनेपछि त पाकिस्तान वा इस्लामिक शक्तिको पनि दबाब हुने भयो यहाँ। त्यो सबै ठुल्ठुला भूकम्पीय दबाब जुन टेक्टोनिक प्रेसर भन्छ नि हामी, त्यो टेक्टोनिक प्रेसरलाई पोलिटिकली बालेनजीले ह्यान्डल गर्न सक्छ कि सक्दैन? हिजोकाहरूले असफल भयो नि त्यसमा, त्यो दबाबलाई म्यानेज गर्न नसक्दाखेरि न सबै सिस्टम कोल्याप्स भएको हो। हिजो ओलीजीको गभर्मेन्टमा वा शेरबहादुरजीको गभर्मेन्टमा, प्रचण्डजीको गभर्मेन्टमा पनि पिएचडी गरेका स्कलर्सहरू टन्नै थिए, टेक्नोक्रेटिकली एकदम अनुभवी मान्छेहरू सबै मान्छे थिए। तर पोलिटिकल प्रेसरलाई त्यहाँ म्यानेज गर्न नसकेपछि त त्यो त टेक्टोनिक प्रेसर जुन छ त्यसलाई म्यानेज गर्न नसकेपछि त पल्टिहाल्छ। घर जतिसुकै राम्रो बनाओस् न, होइन, जतिसुकै राम्रो तरिकाले बनाओस् न, भूकम्पीय दबाबलाई थेक्न सक्ने स्थिति भएन भने त ढलिहाल्छ नि। त्यो त टेक्टोनिक प्रेसर आउँछ नि त भूकम्पीय दबाबमा हो। त्यस्तो पोलिटिकल दबाब र त्यो जुन त्यसलाई थेक्ने, त्यसलाई म्यानेज गर्ने, त्यसलाई त्यहाँभित्रबाट मुलुकलाई कसरी दिशानिर्देश गर्ने, नेभिगेट गर्ने भन्ने विषयमा बालेनजीका टिमसँग चाहिँ हिजोका पुराना दलका नेताहरूसँग जति पनि अनुभव र ज्ञान छैन, यिनीहरूसँग त्यो मामलामा, त्यो सवालमा त अनुभव र ज्ञान धेरै कम छ। त्यसले गर्दा नेपाल देशै दुर्घटनामा जान सक्ने खतरा चाहिँ यिनीहरूबाट बढी छ।
जस्तो देशलाई खतरामा छ भन्नुभएको छ बालेन शाहको, र यही यो राजनीतिक रूपमा विश्लेषण गर्दा र राजनीतिक रूपबाट हेर्दाखेरि जुन राष्ट्रिय स्वतन्त्र पार्टीले अबको 5 वर्षसम्म ढुक्कले सरकारको बागडोर सम्हाल्न मिल्ने गरी जनताले निर्वाचित गरेर पठाएको छ र उहाँहरूसँग फेरि अन्य दलहरूले विगतमा चलाएको सत्ता गठबन्धन जस्तो पनि गर्नुपर्ने अवस्था पनि छैन। तर त्यो विषयवस्तुमा अबको नेपालमा रहेका बुद्धिजीवी, विज्ञहरू र विभिन्न क्षेत्रमा आबद्ध भएका व्यक्तित्वहरूले पनि यदि यो देश बन्छ भनेदेखि, यो राष्ट्रलाई सुन्दरता र यो देशलाई राम्रो बनाउँछ भनेदेखि त बालेन शाहहरूलाई पनि साथ सपोर्ट दिनुपर्ने होला नि त। यसमा चाहिँ त्यो विज्ञहरूको भूमिका र विज्ञहरूले गर्न सक्छ कि उहाँहरूले फेरि त्यही स्वार्थ लिएर आफ्नो व्यक्तिगत स्वार्थमा मात्रै लिप्त भएर उहाँहरू पनि अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू केन्द्रित भएर र नेपाली राजनीतिका पुराना दलहरूलाई उस्काएर लाग्छ भन्ने तपाईँको कस्तो छ यसको चाहिँ विषयवस्तुमा?
होइन, बालेनजीहरूले त अब चारोतर्फ सबै कुरालाई अङ्ग्रेजीमा मेसअप भन्छ नि, सबै कुरा चारोतर्फ सबै कुरालाई गिजोल्ने काम गर्छ। यो अङ्ग्रेजीमा मेसअप भन्ने, नेपालीमा गिजोल्ने काम गरिरहेछ। अब बोर्डरमा भारत तल मधेसमा बोर्डरमा जुन अहिले एउटा काम गरिरहेछ, त्यो गिजोल्ने काम गरिरहेछ। विद्यार्थी सङ्गठन र युवा सङ्गठनहरूलाई, विशेष गरेर अखिल र नेविसङ्घ विद्यार्थी सङ्गठनहरूलाई प्रतिबन्ध गर्ने होइन, र युथ काउन्सिलहरू ल्याउने, स्टुडेन्ट काउन्सिल ल्याउने, यो पनि गिजोल्ने काम गरिरहेछ।
सबै कुरो नक्कल गर्न जरुरी छैन। युरोप अमेरिकामा स्टुडेन्ट काउन्सिल हुन्छ, त्यही कुरो नक्कल हुनुपर्छ जरुरी छैन,
तपाईँले त्यो विषयवस्तुलाई जोड्नुभयो, म केही विषयवस्तु जोड्छु। जस्तो सुनिल खड्का भन्ने एकजना व्यक्तिले चाहिँ के भन्नुभएको थियो भने एउटा मिडिया सञ्चार क्षेत्रमा गएर जस्तो युएसमा यो हुन्छ त्यो हुन्छ भन्नुभयो। हामी युएसको मान्छे त होइन नि, हामी नेपाली हो, we are Nepali.
होइन?
हामीले हाम्रो यहाँको ओरिजिनको व्यवस्था, यो ओरिजिनलाई हाम्रो यो देशलाई चाहिने आवश्यकता र यो देशको मर्मअनुसार हामी चल्नुपर्छ भन्ने हाम्रो पनि मान्यता हो कि सञ्चारकर्मीहरूले भन्ने पनि यही हो भने जस्तो तपाईँहरूले भन्ने पनि त्यही देखियो भने विद्यार्थी सङ्गठनहरू ठिक छ, हिजोको दिनमा गतिविधिहरू खराब गरे होला, त्यो विद्यार्थी सङ्गठनबाट आएका नेता बने, सांसद बने, यिनीहरूलाई निगरानी गर्ने, यिनीहरूको चाहिँ केही विषयवस्तुहरूलाई चाहिँ केही परिमार्जित गर्नलाई अहिलेको सरकारले एउटा केही कदमहरू अगाडि सार्ने र अहिले जुन विज्ञहरू छ, कतिपय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू छ, उहाँहरूलाई पनि अलिकति निगरानी राख्यो भने त बालेन शाहलाई त धेरै चुनौती भन्दा नि उहाँलाई चाहिँ केही कुराहरू चाहिँ सहज छ कि यो जनताले दिएको मतबाट चाहिँ।
त्यही हो, एक्ज्याक्टली। त्यही त, सबै कुरो नक्कल गर्न जरुरी छैन। यो अघि नै मैले भने उहाँहरूको चिन्तन प्रणाली, ज्ञान प्रणाली, चेतना चाहिँ युरोपद्वारा निर्माण भएको हुनाले जे कुरो युरोपमा अभ्यास हुन्छ वा अमेरिकामा अभ्यास हुन्छ त्यो मात्रै राम्रो भन्ने हुन्छ नि त उहाँहरूको मस्तिष्क त। त्यो मस्तिष्कको यो उपज हो नि, त्यो मस्तिष्क केले बनेको छ भन्ने कुरोको उपज हो नि। त्यसले गर्दाखेरि अब अहिले बालेनजीहरूले के गर्छ त्यो खासै त्यति महत्त्वपूर्ण विषय भएन। यहाँ अमेरिका र चीनले के गर्छ त्यो महत्त्वपूर्ण विषय भयो। अब यहाँ बालेनजीहरूले विद्यार्थी सङ्गठन र युवा सङ्गठनहरू प्रतिबन्धित गर्ने, तर अमेरिकाले अमेरिकन युथ काउन्सिल खडा गर्ने र चीनले चिनिया युथ काउन्सिल खडा गर्ने भनेपछि त हाम्रा विद्यार्थी, हाम्रा युवाहरू त अब हिजो नेवी सङ्घ र अखिल भनेर विभाजित थियो, अथवा वाइसिएल र तपाईँको युथ वाइसिएल र तपाईँको तरुण दल भन्ने थियो।
युथ फोर्स
अब तरुण दलवाला जति अमेरिकन नेसनल युथ काउन्सिलमा जानु पर्यो होइन, अब वाइसिएलहरू जति तपाईँको चिनिया युथ काउन्सिलमा जानु पर्यो भनेपछि त यहाँ त अब चीन र अमेरिकाले पो यो देशको विद्यार्थी राजनीति, युवा राजनीति, भविष्यको निर्माणको राजनीति, भविष्यको नेतृत्व विकासमा गर्ने लगानी गर्ने काम त सबै चीन र अमेरिकाले गर्ने भयो, आफ्नो आफ्नो गुट बनाउने भयो र खुल्लाम खुल्ला गर्ने भयो। अब भोलि भारतले भारतीय युथ काउन्सिल बनाउला, यहाँ बनाउनै पर्ने हुन्छ। अब उनीहरू दुईटाले गरेपछि त त्यो पनि बनाउनु पर्ने हुन्छ। भनेपछि त यस्तो, त्यही भएर मैले अघि भने त्यो राजनीतिक दबाब, विश्व शक्ति महाशक्तिहरूको राजनीतिक दबाबलाई कसरी व्यवस्थापन गर्ने, यो काममा बालेनजीहरूले महाशक्तिको पक्षमा काम गरेको छ कि नेपालको पक्षमा काम गरेको छ? अनेरा सोपियोग अखिल र नेवी सङ्घ बन्द गरेर वा अन्य विद्यार्थी सङ्गठनहरू प्रतिबन्धित गरेर युथ काउन्सिल, स्टुडेन्ट काउन्सिल बनाउने भनेको के हो त? त्यो स्टुडेन्ट काउन्सिलबाट जाने भनेको भोलि कि त चिनिया युथ काउन्सिलमा जाने हो कि त अमेरिकन युथ काउन्सिलमा जाने हो। भनेपछि यो देशको राजनीति चीन र अमेरिकालाई बुझाइदिइहाल्यो नि त बालेनजीहरूले त। अब अमेरिकालाई बुझाउने भयो उहाँहरूले यो देशको राजनीति, किनभने उहाँहरू अमेरिकन युथ काउन्सिलका मान्छे त्यहाँ धेरै छ। अब त्यो उहाँहरूले अमेरिकन युथ काउन्सिल वा अमेरिकालाई राजनीति बुझाएको हुनाले त्यसले चीनलाई खतरा पर्ने भएको हुनाले चिनियाहरूले पनि अब नेपालमा चाहिँ चिनिया युथ काउन्सिल बनाउने भयो। अब भारतीयले पनि आफ्नो स्वार्थ सुरक्षा गर्नको लागि चाहिँ भारतीय युथ काउन्सिल बनाउनु पर्ला भनेपछि यो महाशक्तिहरूको फेरि प्रयोगशाला र त्यो द्वन्द्वको ठाउँ हुने भयो नि, शक्ति सङ्घर्षको ठाउँ भयो भने हाम्रो देश रहँदैन। यो कुरामा बालेनजीको मन्त्री बोल्दैन, बालेनजीहरूको नीति बोल्दैन, अनि जनतालाई नचाहिने कुरामा भ्रम छरेको छ, हुँदै नहुने सपना बाँडेको छ, गर्नै नसक्ने कुरा गरेर हिँडेको छ, जनताको घर घरमा डोजर हान्दै हिँडेको छ, साधारण गरिब जनताले आफ्नो जीविकोपार्जन गर्नको लागि भारतको सस्तो बजारबाट सामान किनेर ल्याएको झोला खोसेर सडकमा फालेको छ, खाद्यान्न सडकमा फालेको छ।
अचम्मको,
यस्ता काम गर्ने यो दुई कौडीको बालेन र यो सुदन भन्नेहरूको कुरा के गर्नु? यिनको दुई कौडीको बुद्धि छैन। यो त स्क्यामबाट, यो घोटाला गरेर यिनीलाई स्थापित गरेको यिनलाई राज्य व्यवस्थामा। यसले गर्दा यिनीहरूबाट देशको अपेक्षा गर्नु भनेको फेरि अर्को ठुलो भ्रम हो।
जस्तो तपाईँ त धेरै लामो समयसम्म अब केही खोज अनुसन्धान गर्छु र गरिरहनु भएको छ भन्नुभएको छ। जस्तो मैले लागेको मेरो विचारमा चाहिँ जस्तो नेपालमा कुनै पनि विदेशी सङ्घ संस्थाहरूको एउटा मेम्बरसिप अथवा केही नबनाइकन आफ्नै देशमा एउटा नेपाली युथ भनेर एउटा सबै पार्टीको जो पनि त्यहाँ आबद्ध हुन पाउने, आफ्नो आवाजहरू त्यहाँ बुलन्द गर्न पाउने एउटा वातावरण बनाउने र देशको यो राजनीतिक विषयवस्तुलाई सबै कुरालाई समेटेर जति पनि उहाँहरूले चलाउनु पर्ने कदमहरू, उहाँहरूले गर्नुपर्ने कामहरू चाहिँ नागरिक र आम नागरिकको लागि मात्रै गर्ने र विदेशी सङ्घ संस्थाहरू र विदेशी राजनीतिक दबावहरूको विषय तपाईँले जोड्दै गर्दाखेरि मैले पनि के विषयवस्तु जोडेँ। अब जस्तो अमेरिकाको राजनीति पनि त्यति धेरै राम्रो छैन, जहाँ गए पनि अमेरिकनको राजनीतिहरू धेरै कुराहरूमा चुकेको छ। चाहे तपाईँले देख्न सक्नुहुन्छ अफगानिस्तानको हेर्नुहोस्, चाहे इराकको हेर्नुहोस्, र पछिल्लो चरणमा युक्रेनलाई एउटा ढाल बनाएर त्यहाँबाट रसियासम्मको एउटा यात्रा थियो, त्यो उहाँहरू असफल भएकै छ, त्यो सबैले देखिएकै छ। हामीले केही वर्ष अगाडि we are with Ukraine भन्थ्यो, त्यो बोर्ड पनि हटाउनेसम्मको वातावरण उहाँहरूले गर्नुहुन्छ। तर हामी नेपाली हो, हामी नेपालीले नेपालकै भलो, नेपाली जनताकै भलोको लागि काम गरेर त्यो अन्य देशहरूले गर्ने एक्टिभिटी उहाँहरूलाई हाम्रो देशको एउटा नागरिक र हाम्रो देशको एउटा प्रधानमन्त्री लगायत देशका सम्पूर्ण निकाय मन्त्रालयमा बस्ने मन्त्रीहरूले हामी अन्तर्राष्ट्रिय रूपमा भएको जुनसुकै गतिविधिहरू तपाईँहरूको आफ्नै तरिकाले गर्न सक्नुहुन्छ, तर हाम्रो देशको टेरिटोरीभित्र चाहिँ हाम्रो एउटा मापदण्ड छ, हाम्रो यो प्रक्रियामा जान्छ, त्यही भएर हामी यो जान्छौँ भन्दाखेरि उहाँहरूले एउटा समन्वय गर्न त सकिन्छ होला नि, दबाब र प्रभाव मात्रै त पार्न सकिँदैन नि।
अब त्यही विषयमा त उहाँहरूको परीक्षा हुँदैछ नि त, त्यो परीक्षामा उहाँहरू पास हुन सक्छ कि सक्दैन। अब मेरो त निष्कर्ष छ उहाँहरू पास हुँदैन, उहाँहरू फेल हुन्छ। किनभने उहाँहरू त कसैले घोटाला गरेर यही अन्तर्राष्ट्रिय शक्तिहरूले स्क्याम गरेर उहाँहरूलाई शक्तिमा ल्याएर स्थापित गरेको नि। आफ्नो मेहनतले, आफ्नो बुद्धिले, आफ्नो विवेकले, आफ्नो सङ्घर्षले, आफ्नो चाहिँ आफ्नै इतिहास निर्माण गरेर आएको मान्छे होइन नि। अचानक एकै रातमा कसैले घोटाला गरेर स्क्याम गरेर उहाँहरूलाई स्थापित गरिदिएको, त्यसैले गर्दा उहाँहरू असफल हुने कुरा त पक्का हो। उहाँहरूसम्म त्यो विवेक छैन, यो अन्तर्राष्ट्रिय दबावहरूलाई हामी गर्दिनौँ, तिमीहरूको कुरा मान्दिनौँ भन्ने उहाँहरूको नैतिक आधारै छैन, किन उनीहरूले नै उहाँहरूलाई स्थापित गरेको हो। त्यसले उहाँहरूले दिएको आदेश खुरुखुरु मान्ने हो। त्यही भएर यो मुलुकलाई खतरनाक छ। यसलाई यो बफर स्टेटको कन्सेप्ट उहाँहरूले ल्याउनु भयो नि त, होइन? नेपाल एउटा बफर स्टेट हो भन्नु मतलब के हो? त्यो बफर स्टेट भनेको त्यसलाई मध्यवर्ती क्षेत्र भन्छ, मध्यवर्ती राज्य भन्छ। मध्यवर्ती क्षेत्र भनेको त्यसको कोही पनि मालिक हुँदैन, त्यो क्षेत्रको, त्यो भूमिको कोही मालिक हुँदैन, त्यहाँ तपाईँको कोही त्यहाँ चाहिँ मालिक हुँदैन। त्यो कसैको भाँडो हो, कसैले कुनै एउटा शक्तिले आफ्नो प्रयोगको लागि प्रयोग गर्ने भाँडो हो। त्यस्तो अवधारणा हो buffer state. Nepal buffer state हो भनेर उहाँहरूले कसको भाँडो बनाउनु खोजेको हो? यो कुरा त प्रश्न आयो नि त। कि अमेरिकन युथ काउन्सिल र चिनिया युथ काउन्सिलको भाँडो बनाउनु खोजेको। अनि चिन र अमेरिका त यहाँ आएर त चुप लागेर त बस्दैन, ऊ त जुत्छ नि त। अमेरिका र चिन त दुईवटा महाशक्ति हो, ऊ त संसारभरि आफ्नो युद्ध टक्राउमा छ नि त। भने नेपालमा पनि उनीहरू त टक्राउ गर्ने हो नि त। त्यो दुईवटा महाशक्ति चाहिँ जब यहाँ टक्राउ हुन्छ त्यो बेला त हाम्रो नेपाल त कोल्याप्स हुन्छ नि। नेपाल कोल्याप्स हुने भनेको बालनजी र सुदनजी र रविजीले गर्ने होइन नि त। त्यो दुईवटा शक्तिलाई यहाँ ल्याएर जुझ्न लगाएपछि त अनि यो भूमि त कोल्याप्स भइहाल्छ नि। त्यो कुरा उहाँले राजनीतिक रूपमा गलत गरिराख्नु भएको छ, त्यो मुलुकको लागि खतरा छ। र त्यो कुरामा हामी नेपाली जनताले उहाँहरूलाई अब उहाँहरूबाट मुक्ति नै पाउनुपर्छ। यदि सरकारमा उहाँहरू रहिरह्यो भने त्यो काम हुन्छ। उहाँहरूले यहाँ दुईवटा शक्तिलाई ल्याएर झगडा गराउँछ अथवा दुईवटा शक्तिको खेल मैदान बनाउँछ र दुईवटा महाशक्तिको खेल मैदान भएपछि यो मैदान चाहिँ रहँदैन। अब खेलमा कुन खेलाडी जित्छ हामीलाई थाहा छैन, तर मैदान त समाप्त हुन्छ नि। मैदान समाप्त भयो भने त यो मैदानमा बस्ने हामीहरू त सबै हार्यो नि त। फेरि यो अवस्था चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन सरकारको तर्फबाट मुलुकको लागि सबभन्दा ठुलो खतरा चाहिँ यो हो।
अन्तमा हामी आइपुगेका छौँ। जस्तो सिंहदरबारभित्र प्रवेश गरिसकेपछि यो देशका नागरिक पहिला हुन्छ, त्यसपछि कार्यकर्ता, त्यसपछि नेता, त्यसपछि गएर निर्वाचन भयो भने निर्वाचनबाट निर्वाचित भएर उहाँहरू सांसद बन्नुहुन्छ, त्यसपछि केही प्रक्रियाहरू पुरा गरेपछि उहाँहरू सिंहदरबारभित्रको विभिन्न मन्त्रालयमा पुग्नुहुन्छ। बाहिर हुँदाखेरि भोट माग्न जाँदाखेरि हजुर नमस्कार, खुट्टा ढोकिदिने, खेतमा के अरे धान काटिरहेको छ भने धान काटिदिने, जस्तो कुनै मान्छे भारी उचालिरहेको छ भने उचाल्न जाने। यो सिंहदरबारभित्र गइसकेपछि चाहिँ जुनसुकै कुरा पनि लुकाउने, जुनसुकै कुरा पनि एउटा आम नागरिकलाई, हामीले विदेशीलाई दियो भने होइन, चाइनालाई दियो, जर्मनलाई दियो, क्यानाडालाई दियो, अमेरिकालाई दियो भने होइन, रसियालाई दियो भने होइन, आम नागरिकलाई चाहिँ जानकारी दिनुपर्ने, हामी यो गर्न लाग्छौँ, यो काम हामीले गर्दाखेरि तपाईँहरूको के छ मत भन्ने कुराहरू चाहिँ गुपचुप गरेर विगतका राजनीतिक दलका नेताहरूले पनि गरेको थियो र अहिलेको झन् नयाँ नवयुवाहरूले झन् सुरुवातमै गर्यो। कतिपय सञ्चारकर्मीहरूलाई त प्रवेशै गर्न दिँदैन त्यहाँ, अनि कतिपय समाचार सङ्कलनहरूमादेखि लिएर अन्य कुराहरूमा पनि उहाँहरूले अवरोध पुर्याइरहेकै हुन्छ भने यो नेपालमा जन्म लिने आम नागरिकहरू नागरिक भएर जन्मिन्छ र नेता हुनेहरू चाहिँ मै मात्रै खाउँ, मै मात्रै लाउँ, धन्न पैसा कमाएर गाडी चढाउँ अनि त्यसपछि महलमा बसौँ भन्ने ती नेता भइसकेपछि त्यो कन्सेप्ट आउँछ कि त्यो कसैले बनाइदिन्छ कि त्यो?
यो सत्ता भन्ने कुरो त्यस्तो हुन्छ, त्यही भएर सत्ता भोग भन्छ कि सत्ता चाहिँ भोग गर्नको लागि बनाएको हो भन्छ नि राज्य सत्ता। अब यो राज्य सत्ताको मालिक जो बन्छ, जो सुकै राज्य सत्ताको मालिक भएपछि उसले त्यो मालिक स्वभाव देखाउँछ। र अहिलेको यो बालेनजी, सुदनजी, रविजीहरू, जेनजीका सरकार भन्नेहरूले पनि राज्य सत्ताको मालिक भएपछि त्यो मालिकको स्वभाव उसले देखाउँछ। अब यहाँ त झन् यिनीहरूकोबाट त त्यो मालिक स्वभाव हिजोका भन्दा बढी देखाउनेवाला पनि छ, किनभने हिजोकोले चाहिँ त्यो राज्य सत्ता जित्नको लागि वर्षौँसम्म जनताको घर दैलोमा बसेर दुःख गरेर राज्य सत्ता जितेको। यिनीहरू त अमेरिका युरोपमा बसेर यहाँ आएर राज्य सत्ता, यिनीहरूलाई त कसैले रेडिमेड वस्तु दिएको हो नि त, यिनीहरूले त दुःख गरेन नि त। त्यसले गर्दाखेरि जनताबाट त यिनीहरू झन् हिजोका राज्य सत्ताका मालिकहरूभन्दा पनि टाढा जान्छ। त्यसले गर्दा बालेनजी बोल्दै बोल्दैन, जनतासँग कुरै गर्दैन, किन उसलाई जनतासँग कुरो गर्नु जरुरी नै थिएन। उसलाई कसैले ल्याएर तपक्क ल्याएर नेता बनाइदिए, उसलाई जनताले थोरै बनाएको होला, उसलाई त नेता हामी जस्तो जनताले बनाउने मान्छे बनाउनु पर्ने भएको हुनाले पो हामी जनतासँग बोल्छौँ, उहाँलाई जनतासँग बोल्नै पर्दैन। त्यसले गर्दा यिनीहरू चाहिँ झन् हिजोका भन्दा खराब मालिक हुन्छ, यो 5 महिना 6 महिनाभित्र देखा पर्छ।
तपाईँले यसो भन्दै गर्दाखेरि मैले अन्तर्राष्ट्रिय राजनीतिलाई पनि जोडेँ। जस्तो अमेरिकामा अध्ययन गरेर अमेरिकामा धेरै विषयहरूमा अनुसन्धान गरेर बसिरहेको सद्दाम हुसेन जो इराकमा गएर राजनीति गर्यो र देशलाई आफ्नो राजनीतिक पहुँचमा ल्याउन पनि आफ्नो हातमा ल्याए पनि हैन, अरब राष्ट्रहरूमा उहाँले आन्तरिक द्वन्द्वहरू धेरै मच्याए। त्यो के कारणले भन्दाखेरि हामीले अनुसन्धान गर्दाखेरि, हामीले खोज पत्रकारिता गर्दाखेरि उहाँ पनि यसरी नै कुनै देशबाट परिचालित थियो। अन्तमा उहाँलाई के अवस्था बनायो तपाईँ हामीले देखेकै थियो। र पछिल्लो चरणमा भ्लादिमिर जेलेन्स्की जो कार्टुन खेलिरहन्थ्यो, जस्तो युक्रेनमा हामीले धेरै कुराहरू, म स्वयं आफै पनि युक्रेन भिजिट गरेको छु, त्यो ठाउँहरूमा कार्टुनको सोहरू हुन्थ्यो, धेरै कुराहरू हुन्थ्यो। उहाँलाई फ्याट्ट ल्याएर मन्त्री बनाइदिनु भयो। अब मन्त्री त के भन्नु, देशकै बागडोर सम्हालिदिनु भयो, राष्ट्रपति बनाइसकेपछि उहाँ त्यहाँ नागरिकसँग बसौँ, नागरिकले भन्छ तिमीले यो देशलाई के गर्यो भन्छ, होइन उताको कुरा सुनौँ भने आफ्नो मान्छे त जीवितै छ, मानसिक रूपमा त असन्तुलन छैन।
राष्ट्रपति बनायो।
उहाँ हुँदा हुँदा अमेरिका गएर रुनु पनि पर्यो, त्यो व्यवहार देखायो नि भने हाम्रो नेपालमा कतै त्यस्तो त हुँदैन।
अब हुने नै त्यही हो। त्यो भएर नेपालमा त्यो हुन चाहिँ दिँदैन, किनभने नेपाललाई भारतले त्यस्तो अवस्थामा भारतले र चीनले, मुख्यतः भारतले र चीनले पनि त्यस्तो अवस्थामा नेपाललाई बचाउँछ। किनभने अमेरिकालाई त के मतलब, यो ठाउँमा आएर उसले गडबड गर्छ, उसको त आफ्नो यहाँ त कुनै सम्बन्ध छैन, भूमिको हिसाबले सम्बन्ध छैन। तर हामी भारत र चीनसँग त प्रत्यक्ष रूपमा हामी भूमिको हिसाबले, इतिहासको हिसाबले, सभ्यताको हिसाबले सम्बन्ध भएको हुनाले हाम्रो अमेरिकाले यहाँ जे पाए त्यही जसरी अरू ठाउँमा गरे त्यो हदसम्म यहाँ गर्न सक्दैन, त्यो भारत यहाँ रहेको हुनाले र चीन यहाँ रहेको हुनाले। तर चीन र अमेरिकालाई सिधा सिधा टक्राउ गर्ने वातावरणमा जुन अहिले यो बालेन सरकारले गरिरहेछ नि, त्यो चाहिँ खतरा हो कि। किनभने हामीले चीन विरुद्ध अमेरिकालाई यहाँ चीन विरोधी गतिविधि गर्न दिनु हुँदैन नि त। त्यो भयो भने त चीनले पनि उसको सुरक्षाको कारणले गर्दा, उसको सुरक्षा नीतिको कारणले गर्दा हस्तक्षेप गर्छ। हस्तक्षेप गर्दाखेरि हामीमाथि दया माया राख्दैन नि। इतिहासको मित्र हो भनेर भन्दैमा उसले आफ्नो सुरक्षामाथि हाम्रो कारणले खतरा भएपछि त दया माया राख्दैन। त्यो अहिलेको भू राजनीतिक खतरा चाहिँ यो हो। यो गर्नको लागि यो बालेन सरकार अविलम्ब यो सरकार हट्नुपर्छ र यो सरकारको ठाउँमा अब अर्को सरकार चुनाव मार्फत आउँदैन भने बरु नेपाली सेनाले यो सरकार विस्थापित गरेर सेना आफैले केही समय बागडोर सम्हालेर अनि यो सङ्कटबाट मुलुकलाई बिस्तारै बाहिर ल्याएर अनि त्यसपछि दलहरूको हातमा फेरि सरकार चाहिँ फिर्ता गर्नुपर्छ। होइन भने यो नेपाली सेना पनि यो सवालमा चाहिँ निरीह भयो भने यो बालेन सरकारले जसरी अमेरिकाको लागि काम गर्छ, चीन विरोधी काम गर्छ र कालान्तरमा गएर त्यो भारत विरोधी पनि यसले काम गर्छ, गर्न सुरु गरिसक्यो, बोर्डरमा त्यो काम गर्न सुरु गरिसक्यो। यो चाहिँ खतरा हो कि सबभन्दा खतरा नेपालको लागि, नेपाली भूमिको लागि यो सबभन्दा ठुलो खतरा हो। यो कुरोमा अब जनताले त, साधारण जनताले त आशा गरेर भोट दिइहाले, जे जति दिए पनि बालेन सरकारलाई, बालेनहरूलाई, रास्वपालाई भोट दिए। तर हामी जस्ता सचेत जनताले, सचेत मानिसहरूले बुझ्नुपर्छ कि यो खतरापूर्ण, हामीले हाम्रै शिरमा तरबार राख्यो, यो बालेन बारबारा सरकारको तरबार हाम्रो शिरमा राख्यो। यो बालेन सरकार होइन, बारबारा सरकार हो। यो बालेन सरकार भयो भनेदेखि त हाम्रै हुन्छ, यो बारबारा सरकार भयो भने त हाम्रो टाउकोमा शिरमा यो तरबार बनेर झुन्डी बस्छ र त्यो तरबार हटाउन सक्ने ताकत अहिले यो देशमा कोहीसँग छ भने त्यो नेपाली सेनासँग मात्रै छ। काङ्ग्रेस, एमाले, माओवादीसँग त्यो ताकत छैन। नागरिक समाज भन्ने त सबै अब त्यो बारबारा सरकारको गुणगानमा गइहाले, पत्रकार भन्नेहरू सबै तिनकै पछाडि हिँड्न थाले अरे, व्यापारी त जाने नै भइगयो नाफा आउने भएपछि त, भनेपछि त खालि नेपाली सेना मात्रै त्यो तरबारको जोखिमबाट मुलुकलाई मुक्ति दिन सक्छ र हामीहरू चाहिँ त्यो तरबारको जोखिमबाट मुलुकलाई मुक्ति दिनुपर्छ भने हामी देशभक्ति, स्वदेशवादीहरू, देशभक्ति हामीहरूले एउटा नयाँ मोर्चा खडा गरेर हामी पनि त्यसको लागि अगाडि बढ्ने काममा अगाडि बढिरहेको छौँ। त्यसको लागि हामीले पनि अध्ययन अनुसन्धान गरेर विश्वव्यापी सबै अनुसन्धान गरेर अध्ययन गरेर एउटा निष्कर्षको बाटोमा हामी अहिले जाँदैछौँ।
अन्तमा तपाईहरूले गरिरहेको अनुसन्धान खोज सँगसँगै विश्व भू राजनीतिलाई जोड्दाखेरि संसारभरि सबै मानव जातिहरूले एक देशमा गएर अर्को देशमा काम गर्न पाउने, अर्को देशबाट अर्को देशमा गएर उहाँहरू बस्न पाउने अधिकार र उहाँहरूले एउटा त्यो वातावरण बनाउने र त्यो वातावरण नभएको ठाउँमा नयाँ तरिकाले जाने भन्ने वातावरण विश्वमा चलिरहेको छ। जस्तो कुनै देशमा घुम्न जाने भिजाहरू हुन्छ, कुनै देशमा काम गर्ने भिजा हुन्छ, कुनै देशमा पारिवारिक सेटलमेन्ट। तर यो अमेरिकाले यी साना देशहरू अनि त्यसपछि केही कुराहरू नयाँ तरिकाले गरिरहेको देशहरूलाई चाहिँ आँखा लाउनुको मुख्य कारण चाहिँ के अमेरिकामा पैसा नभएर अथवा अमेरिकी नागरिकलाई सुती सुती खाना दिनुपर्छ भनेर त्यहाँको लिडरहरूको नेतृत्वको मानसिकता हो?
होइन, त्यसो होइन, त्यो त साम्राज्यवाद भनेको साम्राज्यवादी शक्ति, महाशक्ति भन्नेको स्वभाव जहिले पनि यस्तै हो। यो अमेरिकाको मात्रै होइन, यो हिजो ब्रिटिस बेलायत महाशक्ति हुँदाखेरि उसले पनि त्यही गर्छ। कुनै पनि महाशक्तिले गर्ने, विशेष गरेर तपाईँ युरोपियन र पश्चिमी महाशक्तिहरूले यो 200 वर्षदेखि गर्दा आएको यही हो। चाहे त्यो ब्रिटिसले गरोस्, चाहे डचले गरोस्, चाहे जर्मनले गरोस्, चाहे त्यो तपाईँको स्पेनिसले गरोस्, चाहे त्यो पोर्चुगिजले गरोस्, र अहिले अमेरिकाले गरेको पनि त्यही हो। त्यही भएर पश्चिमीहरूको शासन, संसारभरिको शासन 200 वर्षमै समाप्त हुँदैछ। भारत र चीनले पनि संसारमा आफ्नो साम्राज्य चलाएको हो। 2000 वर्षको इतिहासलाई हेर्दाखेरि 1800 वर्षसम्म भारत र चीन संसारमा पहिलो शक्तिशाली र दोस्रो शक्तिशाली देश हो। 1800 वर्षमा, 200 वर्षदेखि मात्रै पश्चिमका विभिन्न देशहरू शक्तिशाली, संसारभरिको शक्तिशाली बनेको। तर 200 वर्षमै यिनीहरूले आफ्नो वर्चस्व गुमाए, किनभने यिनीहरूले जहिले पनि, अघि तपाईँले व्याख्या गरेको छ, यिनीहरू जहिले पनि अर्काको विषयमा हस्तक्षेप गर्छ। अहिले पश्चिमी देशहरूमा यो थिङ्क ट्याङ्क्सहरूको बिचमा यो अनुसन्धानको विषय छ कि भारत र चीनले आफ्नो विश्व वर्चस्वशाली अवस्थालाई 1800 वर्षसम्म टिकाउन सफल भएको भारत र चीन, पश्चिमाहरूले किन 200 वर्षपछि नै त्यो वर्चस्व फेरि भारत र चीनको अगाडि हार्दैछ, गुमाउँदैछ त भन्दाखेरि त्यसको एउटै मात्र कारण के छ भने भारत र चीनले आफ्नो वर्चस्वशाली युगमा चाहिँ उसले अरूमाथि जति नाङ्गो हस्तक्षेप पश्चिमीहरूले गरे त्यति हस्तक्षेप चाहिँ कहिले पनि गरेन इतिहासमा भन्ने छ। त्यो नगरेको हुनाले उसले आफ्नो वर्चस्व त कायम गर्यो, तर हस्तक्षेप जुन स्तरमा नाङ्गो रूपमा यिनीहरूले गरे, पश्चिमाहरूले 200 वर्षमा गरे, त्यो भारत र चीनले कहिल्यै नगरेको हुनाले उनीहरूको विरुद्धमा संसारमा अरू ठाउँबाट विद्रोह भएन। नहुँदाखेरि उनीहरूको वर्चस्वशाली युग चाहिँ 1800 वर्षसम्म टिक्यो। यो पश्चिमाहरूले चाहिँ यति धेरै नाङ्गो हस्तक्षेप गरे कि उनीहरूको विरुद्धमा संसारले विद्रोह गर्न थाले, प्रतिकार गर्न थाल्दाखेरि उनीहरूको शक्ति आखिरमा 200 वर्षमै समाप्त हुँदै गयो भन्ने चाहिँ मेरो निष्कर्ष होइन। यो पश्चिमी थिङ्क ट्याङ्क्स, अक्सफोर्ड, केम्ब्रिज जस्ता युनिभर्सिटीका थिङ्क ट्याङ्क्सहरूको त्यहाँको प्रोफेसरहरूको निष्कर्ष हो। र उनीहरूको यो पनि निष्कर्ष छ कि अब पश्चिमाहरूले जुन 200 वर्षमा उनीहरूको जुन वर्चस्व गुमाए र त्यो वर्चस्वको ठाउँमा जुन भारत र चीनले त्यसको नेतृत्व लिँदैछ, एसियाले त्यसको नेतृत्व लिँदैछ, त्यो अब रोक्न हामीले सक्दैन र त्यो एसियाको त्यो नेतृत्व, विश्व नेतृत्व अब हामीले स्वीकार गर्नुपर्छ भन्ने नै त्यहाँको थिङ्क ट्याङ्क्सको निष्कर्ष छ। तर डोनाल्ड ट्रम्पहरू यो हामी रोक्छौँ, यसलाई अझ हामी उल्टै छाड्छौँ भनेर उनीहरू अन्तिम प्रयत्न गरिरहेछ। त्यो अन्तिम प्रयत्नको स्वरूप उनीहरूले अब भेनेजुएलाको त राष्ट्रपतिले एकै रातमा उठाएर लगे, आफ्नो ताकत देखाए। यतापट्टि के अरे इरानमा अहिले युद्ध गरिरहेछ, उता युक्रेनमा उनीहरूले युद्ध गरिरहेछ, तर सबै मोर्चामा, युद्धका सबै मोर्चामा उनीहरू हारिरहेको छ। र यो युद्ध जुन उनीहरूले गरिरहेछ, गैर कानुनी र अमानवीय युद्ध गरिरहेछ, त्यसले झन् उनीहरूको शक्तिलाई यति छिटो छिटो ऱ्यापिडली क्षयीकरणमा लगेको छ कि त्यसले उनीहरूको वर्चस्वको समाप्ति अब हुँदैछ। यति भन्दा भन्दै पनि 200 वर्षको पश्चिमीहरूको वर्चस्वको युगमा विश्वलाई धेरै राम्रो कुरा पनि भयो। साइन्स एन्ड टेक्नोलोजीमा धेरै राम्रो काम गरे उहाँहरू पश्चिमाहरूले, इकोनोमिक सिस्टम विकास गर्नमा धेरै राम्रो काम गरे, ग्लोबल अर्डर निर्माणमा पनि धेरै राम्रो काम गरे। 200 वर्षमा उनीहरूले धेरै राम्रो काम पनि गरेको छ। तर एउटा खराब काम उनीहरूको के भयो भने अति नाङ्गो तरिकाले हस्तक्षेप गर्ने, नाङ्गो तरिकाले आफ्नो वर्चस्व कायम गर्ने, त्यो कुरा चाहिँ हामीले साइन्स एन्ड टेक्नोलोजी, इकोनोमी, मिलिटरीमा हामीले यति अग्रता हामीले लिइसक्यो कि बाँकी विश्वलाई हामीले पेलेर लान सक्छौँ भन्ने उनीहरूको भावनाको कुरा चाहिँ कहिले पनि सफल हुँदैन। उनीहरूले पेलेर लान सक्दैन। भारतलाई चीनले 1800 वर्ष चाहिँ पेलेर लगेको होइन, उनीहरूले सहभागिताबाट, पार्टिसिपेसनबाट उनीहरूले आफ्नो साम्राज्य बचाएको, पेलेर होइन। अब यो पेलेर लाने जुन पश्चिमाहरूको छ, हेपेर लाने जुन पश्चिमाहरूको जुन नीति छ, त्यो असफल हुन्छ। र त्यो नीति नेपालमा अहिले बालनजीहरूको सरकार मार्फत हेपेर लाने, पेलेर लाने होइन, बोर्डरमा चाहिँ साधारण जीविकोपार्जन गर्नको लागि भारतीय बजारबाट सामान किन्ने मान्छेहरूको सामान हेपेर पेलेर चाहिँ तपाईँको फाल्ने, अनि हेपा प्रवृत्ति हो नि त। घर डोजर चलाएर घर घरमा मान्छेलाई दिनदाडै घरबार बिन बनाउने, बहस गरेर छलफल गरेर सबै विकास निर्माण गर्ने कुरा त एउटा सहमतिबाट गर्नुपर्छ नि। यो पेल्ने हेप्ने अहिले यो चाहिँ ठ्याक्कै यो पश्चिमाहरूको एउटा एक्सटेन्सन हो, यो उनीहरूको मनोविज्ञानको एक्सटेन्सन हो। यो नीति नेपालमा चल्दैन, यो असफल हुन्छ। यो अमेरिका त असफल भयो भनेदेखि सिंहदरबारको बालेनले कसैले हेप्न सक्छ? अब कसले हेप्ने? न तामाङलाई हेप्न सक्छ, न दलितलाई हेर्न सक्छ। दुई चारजना तामाङ उनको पछि हिँड्यो भन्दैमा, दुई चारजना दलित उनलाई मालिक मान्यो भन्दैमा हामीले मान्छ? हामी त मान्दैनौँ। हामी त्यसलाई कुबुद्धि भएको नै मान्छौँ नि। त्यसको कुबुद्धि त हामीले त देखेको छ नि त, त्यसको दुर्गति पनि हामीले देखाएको छौँ। त्यसले गर्दा हामी यो कुरा मान्दैनौँ, यो अन्त्य हुनुपर्छ र मुलुकलाई सच्चा नेपालीहरूको, नेपाली जनता, तामाङ, मगर, लिम्बू, राई, तामाङ, हाम्रो यहाँको बहुलता, यहाँको विविधतालाई नै यहाँको सत्ताको मूल जग बनाउनुपर्छ। यस्ता आयातित विचार, यो आयातित सोच तरिकाले केही पनि काम चल्दैन। त्यसमा उहाँहरूको बुद्धि फिरोस् भन्ने कामना पनि म गर्न चाहन्छु।
नेपालको जस्तो नेपालको नागरिकहरूलाई भूमिहीन छ, सुकुम्बासीहरू छ, सुकुम्बासी बस्तीहरूमा हामीले पनि स्थलगत रिपोर्टिङ गरेका छ, त्यहाँ देखिन्छ। यदि यो नेपाल सरकारले विश्वमा नभएको नौलो कुरा गर्ने हो भनेदेखि, जस्तो बालेनहरू नयाँ हामी युवा मन्त्री प्रधानमन्त्री भयो भनेर उहाँहरू स्टन्टबाजी गर्दै हुनुहुन्छ कतिपय ठाउँहरूमा भने उहाँहरूले संसारभरिले नगरेको कुराहरू गर्नलाई एउटा हाम्रो जस्तो नेपालमा सुकुम्बासी रहेछ, यहाँ कतिपय गाउँठाउँमा नेपालको सरकारी कर्मचारी हुन नपाएको दशौं पुस्ता भइसकेको रहेछ भने यदि बालेन सरकार 5 वर्षसम्म टिकाउँदै गर्दाखेरि एक घर एक सरकारी कर्मचारी अनि नागरिकता र जुन लाइसेन्सहरू दिए जस्तै प्रत्येक नेपाली नागरिक 18 वर्ष 20 वर्ष भइसकेपछि उमेर हद लगाएर जस्तो वृद्धहरूलाई वृद्ध भत्ता दिए जस्तै त्यो नागरिक कहीँ पनि सुकुम्बासी नहोस् भनेर राज्यले राज्यमा भएको जमिनहरू यकिन रूपमा तथ्याङ्क राखेर कम्तीमा उसको नाममा घर जग्गा चाहिँ केही राखिदिनुपर्छ है, ती व्यक्तिलाई राज्यले नै उपलब्ध गराउनु पर्यो नागरिकता दिए जस्तै। किनभने यहाँ सुकुम्बासीलाई डोजर चलाउँदाखेरि त कतिको त घर छैन भने जस्तो एक घर एक सरकारी कर्मचारी गरिदियो भने दशौँ पुस्तासम्म जन्मेर हजुरबा जुजुबा सबै मरिसक्यो, अहिलेसम्म राज्यको सरकारी कर्मचारीमा न जागिर खान पाएको छ न के गर्न पाएको छ। त्यसैको कारणले उहाँले न शिक्षा लिन पाएको छ, न उहाँले स्वास्थ्यमा राम्रो पहुँच पाएको छ, न केही पनि पाएको छैन कि उहाँहरूलाई त्यो सुनवाई गर्छ जस्तो लाग्छ?
गर्दैन, त्यो उहाँहरूले गर्दैन। उहाँहरू त ठग्न आएको हो, आफ्नो सम्पत्ति बढाउँछ होइन। अब यिनीहरूबाट त्यो अपेक्षा नगरौँ। तर तपाईँले सही कुरो उठाउनु भएको। ली क्वान युले सिङ्गापुर बनाउँदाखेरि सबैभन्दा महत्त्वपूर्ण पहिलो एजेन्डामा उहाँले राखेको हाउजिङ पोलिसी भन्छ नि त, सरकारले नै घर निर्माण गरेर जनतालाई उपलब्ध गराउने हाउजिङ पोलिसी, यो बडो महत्त्वपूर्ण कुरा हो। अब यसमा त यहाँ त हाउस भन्छ नि, घर, घर भनेको त भावनासँग जोडिएको हुन्छ नि। घर भनेको खालि कोठा मात्रै होइन, त्यहाँ भावना हुन्छ त्यहाँ। त्यो घर भन्ने कुरा बडो महत्त्वपूर्ण कुरा हो कि। तर यहाँ त घर भत्काउने काम गर्छ, मान्छेको भावनामा चोट पुर्याउने काम गर्छ विकासको नाममा। सिङ्गापुरमा हाउजिङ पोलिसी सक्सेस, संसारको सबभन्दा मोस्ट सक्सेसफुल हाउजिङ पोलिसी। जापानमा पनि हाउजिङ पोलिसी असफल भएर कति मान्छे त्यहाँ घरबार बिहिन्छ। अमेरिकामा हाउजिङ पोलिसी छैन। सबै कुरो हाउजिङ पोलिसी सबै कुरो मार्केटलाई दियो भने त, रियल इस्टेटलाई दियो भनेदेखि त डोनाल्ड ट्रम्पहरू त रियल इस्टेटको मालिक हो नि त उनीहरू त। अमेरिकामा पनि सबै कुरो रियल इस्टेटलाई दिएको, प्राइभेटलाई दिएपछि त्यहाँ होमलेस मानिसहरूको ठुलो सङ्ख्या छ। जापानमा पनि होमलेसहरूको सङ्ख्या छ। अब इन्डिया र नेपालमा त परम्परागत रूपमा त हामी त होमलेस थिएनौँ नि त। अब त्यसपछि यो अर्बनाइजेसन, सहरीकरणले गर्दाखेरि मानिसहरू होमलेस बढ्यो। चाइनामा सहरीकरण बढ्दाखेरि त्यहाँ पनि होमलेसको सङ्ख्या बढेको थियो, तर उनीहरूले सिङ्गापुरको हाउजिङ पोलिसीलाई अहिले चाइनाले एडप्ट गर्यो र उनीहरूले हाउजिङ पोलिसी एकदम सक्सेसफुल गराएको छ। त्यस्तो कुरा पो ल्याउने त। अनि यहाँ घर घर भत्काएर भएको घर पनि भत्काएर हिँड्दै हिँड्ने यो पागलहरूको के कुरो गर्ने? यिनको मस्तिष्कमा एकदम विकृत छ कि, यिनीहरूको मस्तिष्क एकदम विकृत छ। यिनीहरू हलिउडको मुभी हेरेर चाहिँ सहर बनाउनु खोज्छ नि त। पुलिस पनि हलिउडको मुभी जस्तो मुभीमा भएको जस्तो देख्नुपर्ने, आदेश पनि हलिउडको मुभीमा जस्तो लागु हुनुपर्ने, त्यस्तो हुँदैन। मुभी सिनेमा त सिनेमा हो नि त, वास्तविक संसार त अर्को हुन्छ। त्यहाँ त संवाद हुनुपर्छ, त्यहाँ त जीवन्तता हुन्छ, त्यहाँ साहित्य हुन्छ, संवाद हुन्छ, मान्छेको भावना हुन्छ। त्यहाँ त त्यो त मेकानिकल कुरा होइन नि। समाज भनेको त एकदम यान्त्रिक होइन नि। सिनेमा भनेको त सिनेमामा खडा गरेको समाज भनेको त पुरा यान्त्रिक हो नि, त्यो त भिजुअल मात्रै हो नि, यो त वास्तविक हो नि। वास्तविक संसारमा त्यो भिजुअल संसारमा भएको जस्तो बनाउनु खोजेर यस्तो नाटक गरेर त चल्दैन नि। त्यसले गर्दा नेपाल उहाँहरूबाट जति सक्दो छिटो नेपाल मुक्त भयो भने, नेपालले उहाँहरूबाट जति सक्दो छिटो मुक्ति पाउँछन् त्यति नै मुलुकको हितमा छ। अब हुन त जनताले त उहाँहरूमाथि आशा गरेको छ, त्यो जनताको कुरा भयो। तर मेरो कुरा चाहिँ के हो भने नेपाली जनता र नेपाल चाहिँ उहाँहरूबाट छिटोभन्दा छिटो मुक्त हुनुपर्छ, अनि मात्रै यो देशको हित छ। धन्यवाद छ।
हस् त, तपाईँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.